पहिलो हाँसो पहिलो बोली सब याद छ।
ओरिजिनल सिङ्गर चाहिँ हाम्रो आदित्य श्रेष्ठ हुनुहुन्छ, यो गीतलाई सुन्नु होला।
पहिलो हाँसो पहिलो बोलै सबै याद छ, हिजोका बाचा आजका शून्यता साथ छ।
ओरिजिनल गायक भन्दै हल्ला पिटाउनु त ठिकै छ, तर नेपालीहरूलाई मूर्ख बनाउनु कति सजिलो छ भनेर उहाँहरूलाई राम्ररी थाहा छ। अब कतिपयले तँलाई आरिस लाग्यो भन्दै कमेन्ट गर्छन्, तर म कुनै गायक होइन, मलाई आरिस लाग्ने कुरै भएन। बस म हामी नेपालीहरू यतिसम्म मूर्ख हुनुहुन्न अहिलेको जमानामा भन्ने आशयले यो गीतको सत्य तथ्य हजुरहरू सामु राख्न चाहन्छु।
अब यहाँ आदित्यले गाएको यहाँ लिपसिङ हेर्न सक्नुहुन्छ तपाईहरुले, लिपसिङ मिलेको छैन। अनि उनले पोस्ट गरेका थिए 2 नोभेम्बरमा है त, 2 नोभेम्बरमा पोस्ट गरेका थिए उनले। तर ओरिजिनल जसले यो एआईबाट बनाएको थियो त्यो गीत वो 1 नोभेम्बरमै अपलोड गरेको थियो क्या उसले युट्युबमा। अनि त्यसपछि आदित्यले फेरि त्यसमा रिमिक्स पनि गरेको छ, यहाँ मुनि हेर्न सक्नुहुन्छ तपाईहरुले।
पहिलो हाँसो पहिलो बोल सब याद छ, हिजोका बाचा आजका शून्यता साथ छ।
पहिलो हाँसो पहिलो माया सबै याद छ। सायद अहिले यो गीत नसुन्ने कमै छन्। धेरैले यो गीत एआईबाट बनेको भनिरहेका छन्। अब यो गीतको वास्तविकता नबुझेर कतिपयले एआईबाट बनेको पनि भनेका छन्। हुन त एआईबाट यो गीत तोडमोड गरेर अहिले टिकटकमा हाल्नाले एआईबाट बनेको भन्ने जनमानसमा पुग्यो, तर यसको वास्तविकता कसैले खोजेनन्। यो गीतको वास्तविक सर्जक भने सिन्धुपाल्चोकका आदित्य श्रेष्ठ हुन्। उनी मसँग सम्पर्कमा आएका छन्। एक महिना अगाडि आदित्यले आफ्नो युट्युब च्यानलमा यो गीत सार्वजनिक गरेका रहेछन्। यो गीत युट्युबमा हाल्दा त्यति गएन भनौँ, त्यति दर्शकहरूको मनमा बसेन। उनले एकदमै नर्मली लगानी गर्न सकेनन्, त्यसकारण अडियो मात्र गीतमा गरे। गरिब परिवारको छोरा रहेछन् आदित्य। सम्भवतः मैले उनीसँग पोडकास्ट गर्दैछु आज। तपाईँले केही दिनमै उनीसँगको पोडकास्ट हेर्न पाउनुहुन्छ। र उनी एकदमै सामान्य परिवारमा हुर्केका, सामान्य गरिबी परिवारबाट चाहिँ अगाडि बढेका त्यो एउटा युवा होइन, उसको लागि हामीले केही गर्नुपर्छ। तर कतिपय एउटा राम्रा कलाकार, राम्रो प्रतिभालाई यसरी मारिदिएको छ एआई ले होइन। एउटा राम्रो स्वर छ, तपाईँले वास्तवमा आदित्य श्रेष्ठको युट्युब च्यानलमा गएर पनि हेर्नुहोला, उनको स्वर कस्तो मिठो छ भनेर थाहा पाइहाल्नुहुन्छ।
नमस्ते सबैजनालाई, म भुवन लिम्बु। आज तपाईहरु सामु म केही कुरा राख्न आइरहेको छु। यो अहिले टिकटकमा ट्रेन्डिङ पहिलो हाँसो पहिलो बोल भन्ने गीत मैले एआईबाट बनाएको गीत हो। जुन गीत चाहिँ अहिले एकजना ब्रदरले मैले गाएको गीत हो भनेर टिकटकभरि लाउनु भएको रहेछ, युट्युबभरि त्यसरी झुटो गरेर लाउनु भएको रहेछ। मैले त्यो गीत चाहिँ 3 हप्ता अगाडि अपलोड गरेको थिएँ, उहाँले चाहिँ डाउनलोड गरेर 6 दिन अगाडि लाउनु भएको रहेछ। अनि म त्यो गीत पनि, त्यो गीतको मसँग प्रुफ डिटेल मैले बनाएको त्यो लिरिकहरू डिटेल मसँग छ, तपाईहरुलाई देखाउन गइरहेको छु त्यो। र त्यो ब्रदरले के भने कसरी कुन आँटले त्यसरी लाउनु भएको मलाई थाहा भएन। उहाँले डाउनलोड गरेर मैले गाएको गीत हो भनेर लाउनु भएछ। म तपाईहरुलाई देखाउँछु त्यसको प्रुफ हैन। ल हेर्नुहोस् त, यो यहाँ गुगलमा गएँ मैले चाहिँ यसरी यो सुनो एआईबाट बनाउँछु। जति पनि सुनो एआई चलाउनु हुनेहरूले त उहाँहरूलाई थाहा होला सुनो एआई। यो सुनो एआईले चाहिँ लिरिकहरू लेखेर च्याट जिपिटीबाट लेखेर सुनो एआईमा राखेर क्रिएट गर्ने हो हामीले। अनि हामी चाहिँ यो सुनो एआईबाट त्यसरी गीत बनाएर डाउनलोड गरेर युट्युबमा क्यापकटबाट एडिट गरेर लाउने हो। जति पनि मैले गीत बनाएको गीत यहाँ देखाउँछ, हेर्नुहोस् है सबै, यो सबै मैले बनाएको गीतहरू हो, यो सबै बनाएको गीतहरू हो। हामीले यहाँ थिचेर यसको यहाँ डाउनलोडमा थिचेर डाउनलोड गर्ने हो। अनि यसको यो मैले थिचेको गीतको लिरिकहरू हेर्नु पर्यो भने यसमा थिचेर यहाँ युज स्टाइल एन्ड लिरिकमा गएर यसरी हेरेर गरेर हेर्न सकिन्छ। त्यो गीतको लिरिकहरू यसरी टक्क आउँछ। र मैले त्यो भाइरल भएको गीत धेरै 3 हप्ता अगाडि नै बनाएर लाएको हुनाले मैले यहाँ सर्च गरेर देखाउनु पर्ने हुन्छ हजुरहरूलाई हैन। म सर्च गरेर यहाँ देखाउँछु। यहीँ बसेको हुन्छ त्यो गीतहरू, हामीले डाउनलोड गरेर लाउँछौँ, सबै गीतहरू यहीँ सेभ भएर बसेको हुन्छ। त्यो गीतको चाहिँ मैले यहाँ चाहिँ म माया अझै भनेर बनाएको थिएँ। अनि उता चाहिँ एकैचोटि एउटै थम्बनेलमा लाउँदाखेरि अधुरो भो माया भनेर सबै 4-5 वटा गीत लगाएको थिएँ हैन।
माया अझै भनेर मैले यहाँ चाहिँ त्यो गीत चाहिँ यहाँ उ गरेको थिएँ, माया AJAHAIT, यही हो त्यो गीत, त्यो गीत यही हो। यो 6 मिनटको हेर्नु है, त्यो गीत यही हो, यो मैले बनाएको हेर्नु है, सुन्नुहोस् है, ए त्यो गीत यही हो है, सुन्नुहोस् है। मैले 3 हप्ता अगाडि बनाएर लगाएको गीत त्यो मान्छेले डाउनलोड गरेर मैले गाएको गीत हो भन्दै उ गरेछ। हेर्नु है, यही गीत हो यो, त्यसको स्टार्टिङ पोइन्टै यही हो होइन। हजुरहरूलाई पनि थाहा छ होला, त्यो गएर हेर्नु, स्टार्टिङ पोइन्टै त्यही हो। अब यसको लिरिकहरू हेर्नु पर्यो नि, यहाँ लिरिकहरू यहाँ गएर होइन, यसको एकछिन यो उ गरौँ, मेरो भोइस सुनिँदैन होला, मैले एकछिन यो पज गरेँ। अब यसको लिरिक हेर्नु पर्यो भने यहाँ गएर यहाँ युज स्टाइल एन्ड लिरिक गएर हेर्नु पर्यो भने ठक्क यहाँ देखाइरहेको छ। यो अहिले भर्स 2 चलेको हो, पहिलो हासो पहिलो बोल सब याद छ भनेर भर्स 2 चलेको हो होइन। त्यो मान्छेले त्यसो भनेर त्यो ब्रदरले लाउनु भएछ। अनि यता प्रम्प्ट हुन्छ, यो प्रमोट लेखेर हामीले यहाँ टाइटल लेखेर यसरी क्रिएट बनाउँदा फेरि म यो यही क्रिएट गर्नु सक्छु, यही क्रिएट गऱ्यो भने फेरि अर्को गीत पनि बन्छ होइन। तर त्यो मान्छेले त्यसरी लाएछ गीत चाहिँ मैले अहिले सर्च गरेर देखाएँ, हो त्यही गीत हो होइन। अनि मैले अनि मेरो यो कुन च्यानलमा लगाएको थिएँ भने 3 हप्ता अगाडि मैले यो भनिसा भन्ने एउटा च्यानलमा लगाएको थिएँ मैले। यहाँ हेर्नु है, यहाँ 3 भनिसा BHAWANISHA capital B गर्नु होला, अनि HAWANISHA गर्दा आउँछ। अनि पपुलरमा गएर यहाँ हेर्नुभयो, देख्नुभयो, 3 हप्ता अगाडि लागेको छु मैले, यही हो, यसकै यो 21 मिनटको लागेको छु, 4वटा गीत छ। त्यो जुन चलेको गीत हो त्यो चाहिँ सुरुमै छ, 3 हप्ता अगाडि लागेको छु। अनि त्यो मान्छेले चाहिँ उसको च्यानलबाट 6 दिन अगाडि लाएर त्यसो भनेछ हेर्नु है। त्यो मान्छेले चाहिँ 6 दिन अगाडि लाएर त्यसो भनेछ, 7 दिन अगाडि लाएर हेर्नु त्यसो भनेछ क्या, यही गीत, यही मेरै गीत लाएर मैले गाएको भनेछ क्या, त्यसरी लाएछ क्या त्यो मान्छेले। यहाँ चाहिँ ब्लर गरेर लाएछ, ए ब्लर गरेर लाएछ त्यो मान्छेले, कहाँ पुग्यो, ए ब्लर गरेर लाएछ। अनि त्यो ब्रदरले त्यसो भनेछ क्या। अनि मलाई चित्त नबुझेको के कुरो हो भने म यति साह्रो सोधी खोजी पनि गर्दिनँ थिएँ, जुन चाहिँ मेरो भिडियोमा त्यो भिडियो गएको थियो त्यो भिडियो नै डिमोनिटाइज भइदियो क्या, मेरैबाट गएको भ्युजबाट पनि पैसा नआउने भयो क्या मेरो। हेरिदिनु ल, सबै मोनिटाइजवाला चाहिँ म सबै एआई सङ मात्र लाउँछु, यी त्यही डिमोनिटाइज भइदियो क्या। धेरैले लाउनु भएछ डाउनलोड गरेर, अनि धेरैले लाएपछि मेरो भिडियो नै डिमोनिटाइज भयो क्या, डिमोनिटाइज भयो। हिजोसम्म केही भएको थिएन, जब भाइरल भएर धेरैले डाउनलोड गरेर लाउनु भयो अनि डिमोनिटाइज भयो। अघि बिहान मैले धेरैलाई कपिराइट स्ट्राइक पनि हानेको थिएँ। सो यति मैले यो प्रुफ पनि सबै देखाएँ। उहाँ ब्रदरलाई कन्ट्याक्टमा आउनु भनेर मैले कति कन्ट्याक्ट पनि गरेँ, कन्ट्याक्टमा आउनु भएको छैन। उहाँले के गरे त्यसरी लाउनु भएको होइन, त्यही भएर उहाँ ब्रदरलाई मसँग कन्ट्याक्ट गर्नु होला भन्न चाहन्छु।
हेलो नमस्ते, म सिङ्गर आदित्य श्रेष्ठ। अहिले चाहिँ मेरो गीत चाहिँ टिकटकभरि नै छ्यापछ्यापी पुरै भाइरल छ, पहिलो हासो पहिलो बोलाइ। यो गीत तपाईँहरूले धेरै रुचाइदिनु भएको छ र मलाई धेरै माया गरिदिनु भएको छ र हजुरहरूले अझै पनि यो गीत सुन्नु भएको छैन भने तल मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँ गएर पनि हजुरहरूले हेर्न सक्नुहुन्छ र युट्युबमा गएर आइन श्रेष्ठ भनेर सर्च गर्नुभयो भने पनि त्यहाँ भेट्न सक्नुहुन्छ। यो गीत आइन श्रेष्ठ युट्युब च्यानलबाट रिलिज भएको छ। यो गीत चाहिँ अब तपाईँहरूले अब कतिपयले कमेन्ट गर्नुभएको छ आइन श्रेष्ठ युट्युब च्यानलमा, टिकटकमा चाहिँ एउटा भोइस छ, युट्युबमा चाहिँ एउटा भोइस छ, यो फरक लाग्यो भन्नुभएको छ कतिजनाले। तर त्यस्तो होइन, यो गीतलाई चाहिँ कतिजनाले कस्तो कस्तो पारेर एडिट गरेर हालेको छ क्या। अब टिकटकमा नि अब कोहीले अब बच्चाको जस्तो स्वर बनाएर हालेको छ, कोहीले अब बुढो मान्छेले गाएको जस्तो हालेको छ, अनि कोहीले अब मेरो यो गीतलाई लास्टको अगाडिको लास्टमा गरेर एडिट गरेको छ यो गीतलाई पनि। यो नेपालीहरू कस्तो हो क्या, कोही कसैले प्रगति गरे कि त्यसको खुट्टा तानिदिने, त्यसलाई माथि पुग्न नदिने, साथ सपोर्ट गर्नु त कता कता अझै अर्को गीतलाई एडिट गरेर अनेक थरी गरेर अनि युज गरिदिने। कस्तो भयो, कोहीले कस्तो भोइस बनाएर हालेको छ, कोहीले कस्तो भोइस बनाएर हालेको छ। यस्तो यस्तो नगरिदिनु न, तपाईँहरूलाई लाज छैन अरूको गीत यस्तो चोरेर यस्तो युज गर्नलाई?
कि तपाईँले कन्ट्रोभर्सीलाई खोज्नु भएको एआईको गीतलाई?
त्यस्तो होइन सर, नभए एआईलाई नि अब कतिपय दर्शकहरूलाई म भन्न चाहन्छु होइन, यो गीत चाहिँ मेरो नै हो, के अरे एआईले गरेको होइन। अब कतिपयले मेरो युट्युब च्यानलमा पनि यो एआईले गाएको हो, यो फेक हो, यो गायक पनि फेक हो यताउति भन्नुभएको छ। तर त्यस्तो होइन, म आफैले नै शब्द लेखेको हो। यो मेरो अवस्था एकदमै नाजुक भएको कारणले चाहिँ यो गीतलाई चाहिँ मैले बजारमा ल्याउन नसकेको कारणले चाहिँ यो अडियो त्यत्तिकै रहिरहेको थियो।
यो गीत चाहिँ पहिल्यै रेकर्ड भएको, अनि कसरी दुरुस्तै आयो त एआईमा चाहिँ?
पहिला नै रेकर्ड भएको हो। यो त्यो कसरी दुरुस्तै आयो भने चाहिँ अब के अरे एआईलाई सेम जस्तो प्रम्प्ट लेखेर दियो एआईले त्यस्तै जेनेरेट गरिदिन्छ के सर होइन। अब अघि पनि भने नि त मैले मोबाइलबाट सर्च गर्दा एआईले च्याट जिपिटीलाई सोध्नु पहिलो हासो पहिलो बोलाइ यो गीत कसले गाएको भन्दाखेरि आदित्य श्रेष्ठले गाउनु भएको भन्नुभएको छ।
त्यही त होइन।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।